बाणी सब छक पारी भयो अचम्म।
नारायण हे राम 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 राम।
हरि हरि।
जब भुइँमा पछारेकी बालिका आकाशतर्फ गई, बिजुली चम्क्यो, अनौठो आकाशवाणी भयो, हे कंस, तँलाई मार्ने बालक त गोकुलमा जन्मिसकेको छ। तेरो अन्याय, अत्याचार र घमण्डको अन्त्य भइसकेको छ। हाँस, कति हाँस्छस् हाँस, अब पालो देवहरूकै हो, सज्जन र न्यायीहरूकै हो। नारायण।
हरि हरि।
ए तर्स्यो कंस त्यो,
ए त्यो सुनेर तर्स्यो कंस त्यो, तर्स्यो कंस त्यो, तर्स्यो कंस त्यो।
ए आकाश पातल गर्जन सुन्दा तर्स्यो कंस त्यो।
ए नारायण आकाश पातल गर्जन सुन्दा तर्स्यो कंस त्यो।
नारायण।
हरि हरि।
हे राम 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 राम। अब यशोदाको कोखबाट जन्मेकी बालिकालाई वासुदेवले ओसाइ गरी समातेर मथुरा फर्के अनि तिनलाई देवकीको काखमा ल्याएर राखिदिए। बालिका रुन थालिन्। द्वारपाले बिउजे, ढोके बिउजे, सारा सिपाही र भारदार बिउजे। कोही देवकीको सन्तान समात्न पुगे, कोही कंसलाई आठौँ गर्भ जन्मेको खबर गर्न पुगे। कंस हुरी बतास झैँ आयो। देवकी रुन थालिन्, के भन्दै?
हरि हरि।
ए नमार दाई,
ए यो जगत नमार दाई, नमार दाई हो, नमार दाई।
ए देवकीले बिन्ती गर्छिन् नमार दाई।
हे नारायण देवकीले बिन्ती गर्छिन् नमार दाई।
नारायण।
हरि हरि।
हे राम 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 राम। भगवान बालकृष्ण खेल्नुहुन्छ यशोदा मैयाको काखमा, मथुरा छोडी गोकुलकै वन पाखमा। कहिले ग्वाला बनेर साथी सङ्गीहरूसित, कहिले कहिले बाँसुरी बजाउँदै मिठो गीत। गोकुलवासीहरूको चिन्ता हरे झैँ भएको छ, दिन फर्के झैँ लागेको छ। किन?
खै किन हो किन?
मनमा आगो कोराएको छ, किन हो यस्तै लागेको छ? सायद भगवान श्री कृष्णको आगमनले पो हो कि। नारायण।
हरि हरि।
ए गोकुल झलमला,
ए हेर हेर गोकुल झलमला, गोकुल झलमला हो, गोकुल झलमला।
ए कृष्णजीको आगमनले गोकुल झलमला।
हे नारायण कृष्णजीको आगमनले गोकुल झलमला।
नारायण।
नाच्न आइदिन।
हरि हरि।
हे राम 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 राम। यशोदालाई हैरान पार्ने, दही चोरेर खाने, गोपिनीलाई रणभुल्लै पार्ने, मायाको दियो बाल्ने, गोकुलवासीहरूलाई गोवर्धन पर्वत उचाली भवसागर तार्ने, बलवान मामा कंसलाई मार्ने, तर राधिकाको माया जालमा हाँसेर हार्ने को हो?
कृष्ण कृष्ण।
ए उनै श्री कृष्ण।
ए